आज यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य आदरणीय व्यक्तित्व माननीय प्रभा ढकालजीलाई आफ्नो बनाइराखिदिन अनुरोध गर्दछु।
हार्दिक नमस्कार। सम्बोधनलाई धेरै लामो बनाएर समय बर्बाद गर्ने होइन, तर मैले अहिले पनि थोरै भनिहालेँ। अबको कार्यक्रमहरूमा हामीले धेरै सम्बोधनमा समय खर्च गर्नेछौँ। टाढा टाढादेखिबाट आज यहाँहरू यहाँ आउनु भएको छ। म त धेरै जिल्ला पार गरेर जाजरकोटमा आएको आज 3 दिन भयो। जाजरकोट हिजो धेरै पालिकाहरूमा गएँ, धेरै वडाहरूमा गएँ, तर मलाई यहाँको ठाउँमा आउँदै गर्दा मैले यहाँ नजिकै आइसकेपछि यो भिर पहाड, यो छेउछेउ खोलाको छेउछेउ आउँदै गर्दा यताको भिड त देखिएन, यताको भिड अलि रित्तो भिड थियो, तर यताको भिड, यताको पहाड यति मनमोहक थियो। यहीँनिरबाट म सुरुवात गर्न चाहन्छु। जुने चाँदेलाई जसले पनि गरिबीको क्षेत्रमा राख्ने, कसरी गरिब छ जुने चाँदे? धनी छ, तर यहाँ त्यो कसरी धनी छ भनेर देखाइएन, तपाईँहरूलाई पर्दामा राख्यो। यो चाहिँ साह्रै दुःख लागेको कारणले गर्दा सुरुवातै म त्यहीँबाट गरिरहेको छु। यो मलाई सबै बाटोहरू सबै ठाउँहरू त थाहा छैन। म चितवन जिल्लाको सबैजनाले भनिसक्नु भएको छ। यहाँको ठाउँको बारेमा मैले एकछिनमा भन्छु, थोरै मेरो बारेमा भन्न चाहन्छु र यो पार्टीको बारेमा पनि भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखिबाट यो देशमा परिवर्तन र सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, नेता भनेको जवाबदेही हुनुपर्छ जनताको भनेर र भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ भनेर यो पार्टीमा लागेको। म कुनै पनि पार्टीमा नलागिकन पहिलोपटक यो पार्टीमा लागेर पार्टी सभापति रवि लामिछानेज्यूलाई 3-3 पटक जिताउने कमान्डरको रूपमा पनि रहेको कारणले गर्दाखेरि फेरि यसपटक पनि पार्टीले समानुपातिक तर्फबाट हाम्रा 110 जना मध्येबाट 58 जना समानुपातिक तर्फबाट विजयी भएका सांसदहरूलाई जहाँ जहाँ प्रत्यक्षतर्फ जित्नु भएको छैन, जसरी जाजरकोट खाली थियो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई यहाँ जिम्मेवारी दिनुभएको छ, त्यसको लागि पनि मैले गर्व महसुस गरेको छु। तर गर्व मात्रैले हुँदैन। अब मलाई तपाईँहरूले आउँदै गर्दा खादा माला फुलहरूले स्वागत गरेर समय बर्बाद नगर्नुहोस्। तपाईँहरूका समस्याहरूको समाधान कसरी गर्ने भनेर छलफल गरौँ।
बिल्कुल।
यहाँ धेरै नेताहरूले यस्ता चिल्ला भाषणहरू गर्नुभयो होला, पक्कै यस्ता भाषण तपाईँलाई सुन्न मन पनि छैन होला। त्यसैले म लामो कुरा गर्न चाहन्न। छोटो कुरा गर्दै गर्दा सबैको समस्या एउटै छ, घाँस बाँस कपासमै अड्किरहेका छौँ हामी। शिक्षा त्यस्तै छ, स्वास्थ्य त्यस्तै छ। म पेसाले स्वास्थ्यकर्मी 13 वर्षदेखिबाट बिरामीको सेवा गर्दै आएको। यहाँ आउँदै गर्दा कतै पनि कहीँ पनि यो बाटोमा लडिहाल्यो भने, एक्सिडेन्ट भइहाल्यो भने कसरी उपचार गर्ने आयो। सानो एउटा चोट लाग्यो भिरबाट घाँस दाउरा गर्दै जाँदा खस्नुभयो भने के गर्नुहुन्छ? मलाई त्यो पिर लागिरहेको छ। यहाँ दुईवटा एम्बुलेन्स देखिरहेको छु, तर एम्बुलेन्सबाट जानको लागि लगभग 60-65 किलोमिटर भन्नुभयो सायद यहाँ सरले, सुर्खेत पुग्नुपर्छ अरे। कस्तो विडम्बना, यस्तो विडम्बना हुँदा पनि यहीँ नजिकै पालिकाको कार्यालय छ, पालिका कार्यालय घेराउ अहिलेसम्म किन गर्नुभएको छैन तपाईँले? पालिकाको जनप्रतिनिधिलाई किन अहिलेसम्म जवाबदेही बनाउन सक्नु भएको छैन? कि त तपाईँहरूले पनि कतै केही बनाउनु भएको रहेछ, यो ठाउँको अध्यक्ष पनि बनाउनु भएको रहेछ, उपाध्यक्ष पनि बनाउनु भएको रहेछ। यही जनप्रतिनिधिले गर्ने काम पनि नगरेको खण्डमा तपाईँहरू के हेरेर बस्नु भएको थियो अहिलेसम्म? म दङ्ग परेको छु। तपाईँहरू गरिब गरिब भन्दैछन्, गरिब बनेर बस्नु भएको छ। गरिब हुनुहुन्न तपाईँहरू, धेरै धनी। यो देशका 65वटा जिल्लाहरूमा जाँदै गर्दा म आज यो पालिकामा आउँदै गर्दा मैले भने जाजरकोटका हिजो विभिन्न पालिकाहरूमा जाँदै गर्दा यो पालिकामा जुने चाँदे पालिकामा आउँदै गर्दा यहाँनिरको बाटो यति धनी हुनुहुन्छ, पढ्नुहुन्छ र तपाईँहरू इक्जामिन दिनुहुन्छ, पढ्दै नपढिकन पास हुनुहुन्छ, लोकसेवा पनि पास गर्नुहुन्छ। अब भन्नुहोस्, त्यही लोकसेवा पास गरेको या पढेर अलिअलि पढेर बनेको जनप्रतिनिधिले यो समाजको लागि।